राखेर गयो। अनि मैले ए चुपचाप लगाएर सुमन दाई आयो एकछिनपछि, दाइ अन्डा रहेछ यार एउटा एक्स्ट्रा भने होइन, चुपचाप लगाएर बसेन, तिमीलाई थाहा छ मलाई थाहा छ, अरू कोहीले थाहा छैन होइन, राखिदिने हो भने होइन, राखिदियो। अर्को दिन मेल गरेछ है, क्याटलाई मेल गरेछ कि, I think our staff by mistakely they drop two carton of egg in your store, can you double check please भनेर मेसेज गरिदिएछ है। अनि झन् मैले आयो क्याट सोध्नलाई, भुपेन भने Tony, they drop two egg yesterday भने। Oh sorry Cat, actually I forgot to tell you because I'm busy. Yeah, they give us two, actually we order only one भनेको होइन, sorry I forgot. No problem, we'll keep that one, we'll just send another credit invoice भनेर भन्यो होइन। ओके पछि सुमन दाइ दाइ मेल गरेछ टोनीले भनेको हो र, ए भयो राखिदिइसक्यो त भन्नु।
होइन, के राखेँ एक दिन हामीले, मैले ए उमा
यो क्रुसन हिजो अस्ति नै क्रुसन प्यान त्यसलाई त बालै छैन, म त केही पनि लाग्दैन, बेकरीको छ क्या।
बेरेको
अब के गर्नु त नि
हामीलाई थाहा पनि हुँदैन क्या।
आमा भाइहरूको देख्छ, आमाहरू बाउ यार।
आमा हो। हेलो,
ए यार हामी के भएको यार, रोजै हात हाल्छ नि हुन्छ नि,
वार्मअप
हामी वार्मअप गर्दै हो।
भोलिको लागि
आमाले यार बाजेको त यार
हजुरलाई।
स्पिकर झोला है, खत्रै है मान्छेहरू
अनि सोख पनि हो एउटा।
खत्रै यार। नेपालतिर मलाई कस्तो लाग्यो यो चाहिँ थाहा छ, पहिला पहिला नेपालतिर लाहुरेहरू हुन्थ्यो नि है, धेरै पहिला के 30-40 वर्ष 50 वर्ष अगाडि कुरा के,
लाउरे लाउरे होइन हौ, ग्वालपट जानेहरू थिए कि भाइ अझै।
लाहुरे पनि हो क्या नि, लाहुरेहरू होइन क्यासेटहरू ठुल्ठुलो होइन, भरियालाई बोकाएर आफू चाहिँ क्यासेट बजाएर ढोल भरिया चाहिँ अघि अघि आफू चाहिँ क्यासेट बजाएर लिएर हिँड्थ्यो अरे कि है। त्यो कुरा मलाई अहिले यिनीहरू यो देख्दा चाहिँ यसरी क्या यहाँको मान्छेहरूलाई कि कसैले स्कुटीमा होइन यसमा बजाउँदै हिँड्छ नि त, त्यो देख्दा चाहिँ मलाई त्यो याद आउँछ क्या, बुझ्नुभयो
होइन,
है।
सोख पनि रहेछ क्या मान्छेहरूको। मजा पनि लाग्छ नि त त्यो एउटा म्युजिकसँगै चाहिँ हिँडिरहेको हुन्छ। हामीलाई पो अब के गरेको होला जस्तो लाग्छ नि त। कोही घरमा शान्त तरिकाले बस्नु मन पराउँछ, कोही म्युजिक बजाएर बस्छ। त्यो चाहिँ एउटा, तर यिनीहरूको चाहिँ जुन एउटा त्यो त अलि नेचुरल चाहिँ हुँदैन कि, त्यो भएर अलि डाइजेस्ट नभएको हो। नेचुरल हुँदाखेरि त अझै सबै
इभन मेरो कान्छा बाउ पर्ने होइन, मेरो काका पर्ने इन्डिया लाहुरे, आमाहरूले कुरा गर्छ कि कान्छा बाउ पहिला पहिला छुट्टी आउँदाखेरि कत्रो क्यासेट बोकेर बजाउँदै उक्लिन्थ्यो भन्थ्यो क्या गाउँ उक्लिन्थ्यो अरे त्यस्तै
अनि भ्यालु थियो कि भाइ यार।
भरिया बोकेर आफू चाहिँ क्यासेट होइन बजाउँदै घन्काउँदै हिँड्थ्यो अरे क्या।
होइन, महत्त्व पनि त थियो नि त त्यो बेलाको होइन, अर्कै महत्त्व थियो क्या।
त्यतिखेर त त्यस्तो आउँदैन।
मान्छे आयो लाहुरे, अनि पैसाको सर्टेज थियो, तिनीहरूसँग मात्रै पैसा हुन्थ्यो होइन। त्यस्ता चिजहरूले चाहिँ गर्छ क्या। अहिले के भइदियो भने नि सबै आफू आफूमा सेल्फ डिपेन्डेन्ट भए, सबैसँग चाहिँ खर्च गर्ने पैसाहरू हुन थाल्यो, अनि कसैले कसैलाई भ्यालु पनि दिन छोड्यो क्या।
त्यसै भएर नै होला। अन्त पहिला कम्ती रमाइलो थियो त यार, जो लाउरेहरू हुँदाखेरि ऋण माग्न आउने होइन, अनि मान्छेहरूसँग चाहिँ तिनीहरूलाई चाहिँ रेस्पेक्ट गर्ने होइन, पैसा पाइन्छ नि त। अनि कसैले चाहिँ त्यो समय चाहिँ अलि नहुनेले चाहिँ दुःखसँगै बिताए, हुनेले चाहिँ मस्त फाइदा लुट्यो के, त्यो चिज पनि हो। ठिक छ, यस्तै हो जिन्दगी।
घर 24
हामी चाहिँ मेल बक्स चाहिँ यसकै लाग्छ क्या, यसकै यो मेल बक्स चाहिँ 22को चाहिँ काठको जस्तै लाग्छ क्या। कस्तो राम्रो बाटो है, यस्तो शान्त। यसले चाहिँ रुखहरू सबैभन्दा राम्रो पक्ष यहाँको चाहिँ भाइ होइन, मलाई मन परेको चाहिँ सबै ठाउँहरूमा के रोड साइडहरूमा चाहिँ रुखहरू होइन, हरियाली अनि दुबोहरू, इभन यो घरको साइड साइडहरूमा पनि दुबोहरू लगाइरहेको छ नि त होइन, कहीँ पनि त्यस्तो खाली अनि टेक केयरै नगरेको जस्तो त देखिँदैन नि त, सबै ठाउँ टेक केयर।
नगरौँ नि त अब सुन्तला चोरौँ यहाँ।
कहाँनिर सुन्तला चोर्ने हो भने त अनि खिच्ने हो नि त सुन्तला नि, एभिडेन्स चाहियो नि त होइन, छैन
फले फुले
खै त। ए अँ है,
यो 12 मासे के, 12 मासे यो कस्तो धेरै हो नि त्यसले।
यो कति कस्तो फ्यान्सी धान अनि है,
यहाँ हेर्नु यो पाकेर एउटा खानिदिए पनि हुन्छ नि,
होइन त अमिर त खाइँदैन त्यही भएर।
कस्तो मिठो होला यार।
यो चाहिँ मौसमी राम्रो मिठो छ, कस्तो पाट फुट्यो
ऊ त्यो घरमा रहेछ धेरै त, ऊ त्यहाँ उतापट्टि पछाडि
है। अँ हो सुन्तला त
केरा नि पाकेको छ, केरा पाकेको देख्नुभयो रुखमै।
देखेँ, त्यो त लक्षण अरे नि त नि।
कि त खानु कि त ढुङ्गाले हिर्काउनु भन्थ्यो, अब ढुङ्गाले हिर्काउनु नमिल्ने,
ढुङ्गोले हिर्काउन मिल्दैन, ढुङ्गै छैन यहाँ।
कि त खानु कि त ढुङ्गा।
कस्तो राम्रो बनाएको है यो चाहिँ।
कस्तो दामी हो कि त्यो पाकेर
गाडीहरू पनि कस्तो सानो सानो।
त्यो छोडाएर नुन र खुर्सानीसँग डुब्दै
यहाँ यो बाँकी रहेछ भाइ यार, यतापट्टि सुँगा आएको रहेनछ नि यार।
सुँगाले यो नदेखेको आगो फुकेको थियो यता।
अहिले कुखुरा पोल्छ, कुखुरा पोल्न दिनुपर्छ।
यो त हट्दै रह्यो कि आगो फुकेको।
खै कतापट्टि धुवा निक्लेछ? अँ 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 भित्रै हालेछ नि यार।
पुतै बनाएको
के भयो अरे, के भन्नुको?
पुरै पुतै बनाएको कि नपुतै
अँ यहाँ चाहिँ वनकुखुरा ल्याएर छोडिदिने भने सही गुण बनाउँथ्यो होला हौ।
घरै कुखुरा लिएर आउने नि भोलि पर्सि जाँदाखेरि। ए मैले त लोकल कुखुरा बनाएको आज, लोकल कुखुरा बनाएको
बनाएको छैन आज, त्यो हिजो अस्ति निकालेको बनाएको होइन। लोकल कुखुरा भन्दैन, त्यो त्यहाँ निकालिसकेको थिएँ, त्यही भएर त्यो बनाएँ मैले।
यो चाहिँ कोइराला टिप्नलाई सजिलो हुँदो रहेछ बाटोमै,
यो चाहिँ नि तर मैले चाहिँ खाएको छैन है कोइरालाको चाहिँ सब्जी चाहिँ
दामी हुन्छ नि त, टरो टरो अमिलो अमिलो।
हो।
मैले त खाएको छु।
तर मैले चाहिँ
मैले नि गाउँतिर त खाएको थिएन, काठमाडौँ आएपछि यो पूर्वतिरको छ्यामाहरूले होइन लिएर आउँथ्यो क्या, अनि यता आमाको साथीहरू होइन लिएर आएपछि बाँध्ने क्या कसैले यता कोइरालो अनि त्यो के भन्छ त्यो भटमासको के भन्छ अरे त्यसलाई कुहाएर बनाएको
सोयाबिन ए अँ अँ अँ
के भन्छ किनामा होइन खुब खाएँ मैले, म दामी लाग्छ त्यो किनामा चाहिँ।
अँ
कति खाएको तपाईँले चक्लेट भन्नु त?
भ्याएँ।
म चाहिँ चुइगम यता त्यसमा साह्रो भयो।
कहाँबाट लिएर आएको नि त सुइगाम? के किनेको? हेलो,
किनेर राखेको छैन।
कस्तो भाँचिएको रहेछ
च्यात्तिएछ भए।
ए, धन्न एक्सिडेन्ट नभएको या।
त्यो ठुलो आँधी हुरिरहेको थियो नि त्यो देशमा क्या, के अरे गोल्ड कोस्टतिर, त्यो यतापट्टि त्यसको छिड्का आएको अरे क्या, यस्तो छिड्का आउँदाखेरि
ठुल्ठुलो रुखको छेउमा त झ्यायो नि क्या। काट्न त पाउँछ होला आफैले यहाँ त, कि पाउँदैन? काटिरहेको हुँदैन होइन यहाँ त। त्यो युएसतिर छुनै नपाउनु त होइन होला। यो खाली जग्गा लिन पाए नि हुन्थ्यो है। ठिकै ठाउँमा त छ त कान्छा यो। यो घर नि राम्रो बनायो यार भाइ
अस्ति भर्खर
है। अस्ति भर्खर त्यो फाउन्डेसन खडा गरिरहेको छ नि त, यो चाहिँ हाइटमा राम्रो देखिरहेको छ
त्यो सुन्तला बागेको हो त्यो रुखमा हो,
माथिपट्टि। त्यो चाहिँ कहाँ अग्लै छ नि, अहिले हेरौँ न यहाँ भिडियो बनाएर।
त्यो चाहिँ मिठो लाग्छ कि त्यसैमा। आँखा आकाशको फल आँखा तरी मर अनि के
अनि त्यो त हो नि, चिसो हुन्छ नि फेरि सकिन।
के चिसो फल फ्रुट, अब मौसम अनुसारको फललाई पनि चिसो भनेर मिल्छ।
अँ मिल्दो रहेछ भन्ने हो होइन। यो आँप चाहिँ नफलेको के कस्तो है
फलेको हिजो अस्ति नै।
यहाँ हो र।
अँ
कस्तो चाहिँ त नेपालकै जस्तो लाग्यो, नेपालकै जस्तो क्या पुरै माथि माथि के।
सुन्तला यार कडा हेरेको सुन्तला यार, हेर्नु कस्तो पाकेको।
अँ अनि त्यो त नेपाल होइन त, नेपालमा पनि तल तल सकेर माथि माथिमा मात्रै रहन्थ्यो नि त होइन।
मलाई टिप्न बोलायो हुन्थ्यो नि, म टिपिदिइहाल्थेँ खर्र चढाएर राख्छ नि पाहुनाहरूलाई।
पाहुनालाई भन्दा नभ्याएको नि हो एउटा
हामीले त राख्थ्यौँ यार।
हो।
अँ फलाना आउँदैछ, भान्जा आउँदैछ, ब्रिटिस लाउरे भन्ने होइन, ज्वाइँ आउँदैछ फलाना दिनु राख्यो होइन।
यो चाहिँ यो रुट चाहिँ कहाँको रहेछ?
तर
यस्तो क्विक चल्छ नि भाइ यो रुटमा चाहिँ प्लेनहरू।
के यो त यो त्यो वेस्टर्न अस्ट्रेलिया अलिकति तातो छ नि त, त्यो तातोलाई छल्नलाई छिटो छिटो
अँ होइन होइन, यस्तो क्विक आउँछ क्या। अब 2-3 मिनटमा फेरि अर्को निक्लिसक्छ यहाँ। यसको डेस्टिनी चाहिँ कहाँ रहेछ भन्न खोजेको मैले चाहिँ, यसको यता कहाँ हो?
यताबाट जान्छ इन्डिया जाने।
पूर्व इन्डिया त्यति धेरै त नजाला, तर भने चाहिँ पूर्वतिर, पूर्व सिडनीको हो कान्छा, यो सिडनीकै हो।
कस्तो जाम भएको जस्तो भयो। यता सोल्टी लिम्बू बाजे, लिम्बू बाजे घाँस काट्दैछ।
अँ अँ होइन त्यो भन्दा नि यस्तो भोटे।
लिम्बू जस्तो भोटे जस्तो भोटे शेर्पाहरू के, शेर्पा
अँ शेर्पा पनि हो। अनि अर्को कुरो चाहिँ सबैलाई कभर गर्ने भनेको मतवाली।
शेर्पा हाम्रो माथि शेर्पाहरू जस्तो क्या माथि लेखेर
अँ अँ
चौरीलाई घाँस काट्दै
घाँस चाहिँ त हाम्रो नजिकको कस्तो खतरा भएको छ नि अहिले निगालो के, त्यही फुच्चेले नि बनाएको छ नि यो निगालोको चाहिँ होइन।
लिङ्गालो। अँ दुई घना लिङ्गालो मागेको
कति पैसा माग्यो भन्दा त, तर यसको मुना चाहिँ सही मिठो हुन्छ नि भाइ यार।
$50 माग्यो, $50 माग्यो।
अँ
गोरुले नि ब्याउँछ भनेको
अँ भाग्य भयो भने गोरु पाउँछ भनेको भनेर त त्यो मुना देखाइरहेको।
भाग्यो।
4वटा पोर्सा लगाएको रहेछ अहिले सालो कति गनेर देखाउँदै थियो अझै। यस्तो
भाग्य गोरुले नि ब्याउँछ भन्थ्यो, यी ब्याइहाल्यो।
महँगो छ भनेर नदिएको। You know, if you buy outside one piece $50, के भन्यो भन्दै थियो होइन। तर यो के को काठ होला के भाइ यार, यस्तो सिलिक्क परेको यार है।
यो हुन्छ त हाम्रो नेपालमा नि।
हुन्छ यो?
अँ, छ त नेपालमा।
मैले देखेको छैन।
हो, हाम्रोतिर चाहिँ छैन, काठमाडौँ चाहिँ देखेको छु मैले त्यस्तो।
होला।
तराईतिर नि हुन्छ नि।
होइन, मैले नोटिस नगरेर पनि होला, तर मैले देखेको छैन कि।
त 3:30मै हिँड्ने, 3:30तिर हिँड्ने यार।
खतरा भयो नि त होइन।
यो त बाहिरै फलेको रहेछ।
एउटा टिप्नु।
टिपेर आउनु न त एउटा, म अगाडि जाँदै गर्छु। बेलुकी आउनुपर्छ यसलाई टिप्न त। म एक दिन आउँछु।
खत्रै यार, तर अमिलो त छ क्या घरमै। तर यो चाहिँ ठिकै छ। अब चक्लेट सक्यो नि त, चक्लेट सक्यो।
यता पन्जाबको अङ्कल बाहिर बसेको छ गाडी पुस्दै। पन्जाबको अङ्कल गाडी पुस्दै बसियो क्या।
अनि त्यो आउँछु र।
गयो आन्टी कता गयो, कता आन्टी यार।